अब म फर्स्ट बाइट हाल्छु।
कस्तो हो?
हेलो यार, नमस्ते साथीहरू, welcome back to my new video. I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ हामीले चाहिँ एउटा प्लान गरेका छौँ। त्यो हो, आज हामीले चाहिँ यहाँनिर चाहिँ टक्क लाएर मोमो बनाएर खान लागेको छौँ। हेर्नु होला, यहाँनिर मेरो बुढी साली छ अनि यता भान्जा बाबुहरू छ। मैले चाहिँ त्यहाँनिर चाहिँ सबै रेडी गरिसकेँ, यिनीहरूले चाहिँ अब बेल्दैछ। मैले चाहिँ अचार बनाउन लागेको छु के। अचार बनाइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ मोमो पाकिसकेपछि नि खानालाई हुन्छ नि त, त्यही भएर होइन।
म गरेँ।
टक्क लाएर हामीले चाहिँ आज चाहिँ मोमो बनाएर खान लागेको छौँ। यहाँ मेरो बुढी छ अनि यतापट्टि मेरो साली छ। मेरो सालीले चाहिँ यहाँनिर चाहिँ बुट्टा हान्ने काम गरिरहेको छ।
बुट्टा साफसफाइ।
बुट्टा हान्ने काम गरिरहेको छ। म चाहिँ यहाँनिर चाहिँ बेल्छु। अनि यतापट्टि मेरो बुढीले पनि बेलिरहेको छ। हेर्नु होला, यहाँ मैले बेलेको अलि अगाडि लिएर आऊ।
बुट्टा हान्ने काम गरेँ
मैले बेलिरहेको छु यहाँनिर।
मैले छाप हान्ने काम।
मलाई चाहिँ धेरै बेर्न आउँदैन, यसरी हो। यस्तो छ। यस्तरी हो। ट्याक्क लगाएर।
के भने मुखमै पानी निकालिहालेँ।
ल, यहाँनिर अहिले भान्जा छ। यहाँ के धेरै सकसक गरिरहेको छ।
त्यो
बिग्रिन्छ नि, मैले बाटेको सपक्क हुँदैन कि फेरि।
यहाँनिर यता
बच्चाहरू सुतिहाल्छ मसँग, तर अरू
के भिडियो ब्लग बनाउनु लाग्यो?
मोमो बनाएको।
यता आएको छौँ। ट्याक्क लगाएर सबै के
ब्लग फेरि मोमो बनाएकै बेला स्टार्ट गरेको बिहान।
हामीले चाहिँ टक्क लगाएर फाइनली गरिसक्यौँ। अब एकछिनमा चाहिँ उस हुन्छ, पाक्छ, रेडी भइसक्यो। ल, यहाँनिर चाहिँ यहाँ टक्क मोमो खाइरहेछ। ए, कस्तो भयो मोमो? एकदम मिठो। आक्रोश, कस्तो भयो मोमो? मिठो छ? एरिस, ठिक छ? यता खाइरहनु भएको।
खाएँ नि बनेर यहाँ।
टक्क लगाएर।
गर्नै पाएन।
अचार के चिज भएको?
अहिले।
हँ? के चिज भएको यो अचार?
आज चाहिँ हामीले चाहिँ मोमो बनाएको, चिकन मोमो। अब म फर्स्ट बाइट हाल्छु।
कस्तो हो?
एकदम मिठो छ। कपाल चाहिँ परेछ, गङ्गाकै होला सायद।
मेरो कपाल बाटेको छ है, पर्दैन।
आमामामामा।
यता पनि एकचोटि खा त। खाऊ न तिमी यता झिकेर।
खै, यसमा त ठ्याक्कै आमा, यो तिन आमा छोराछोरी एउटै रहेछ कपाल चाहिँ।
मेरो कस्तो लाग्यो?
छोटो छोटो कि कान्छी त्यति।
भयो कोक।
टक्क लगाएर मैले चाहिँ यहाँनिर
मैले देखिँदैछ।
माथि बस, बस। ए, बस, ए। बस। खै, चिसो खै?
यहाँ खाइरहेछ। फाइनली यहाँ चाहिँ हामीले चाहिँ खाएर पनि सकिसकेको छ।
कति छिटो खा भन्नु।
टक्क लाएर।
अब बुढाहरू
एकदमै मिठो भयो।
अब भोलि फेरि
मोमो चाहिँ एकदमै मिठो थियो, हाम्रो सालीले बनाएको। अचार चाहिँ मैले बनाएको, अचार अझ नि छ, भोलि खाने
अचार चाहिँ सबैलाई धेरै
अचार पनि एकदमै मिठो लाग्यो। कस्तो लाग्यो भनेर होइन, एकदमै मिठो छ।
मोमो चाहिँ कम्ती।
दिदी, मोमो मिठो लाग्यो नि होइन? एकदमै मिठो लाग्यो अरे। अब हामी चाहिँ तल जान लाग्यो दिदीको रुममा। ल जाऊँ। ल्याउनलाई बुवालाई त अझै नपुगेको अवस्था छ। अहिले चाहिँ म र मेरो माया चाहिँ यहाँनिर चाहिँ टक्क यो जुत्ता बनाउन आएको छु। यहाँनिर मेरो चाहिँ उता छ जुत्ता, अनि मेरो चाहिँ अब एक दुई दिनमा हुन्छ अरे।
गाडी भन्नु न।
टक्क लगाएर अहिले भन्ने हो, अहिले भन्ने हो। टक्क लगाएर होइन, हामी चाहिँ खानासाना खाएर यहाँ आएका छौँ।
यो चाहिँ हाम्रो गडौली।
तिम्रो बुढी पनि यसरी बस्छ, किन सिधा बस्दैन भनेर कमेन्टमा भन्नु।
गडौली आउँदैन, मेरो बुढी पातलो छ,
गाइस, म चाहिँ पातली छु, यसरी बस्नु भने मलाई लास्टै
गाह्रो हुन्छ। त्यही भएर चिनिन्न।
त्यसरी म यसरी बस्छु।
यो चाहिँ हाम्रो गडौली परेको।
गाइस, मैले चाहिँ चप्पल किन्ने पैसा नभएर पुरानो चप्पललाई यहाँनिर बनाउन आएको छु।
कस्तो लाग्यो त अनि यहाँ?
दामी दामी,
हजुरहरू पनि आउनु होला यहाँ चप्पल बनाउनको लागि।
एकदम राम्रो चप्पल बनाउनुहुन्छ।
किन यहाँ जस्तो पनि चप्पलहरू लेडिज नयाँ पनि बन्छ नि,
नयाँ पुरानो सबैलाई मर्मत गरिन्छ।
नयाँ पुरानो सबै बन्छ यहाँ। डिजाइन ल्याएर देखाइदिनु भयो भने दाइले दामी बनाइदिनुहुन्छ नि त दाइ।
ल हजुर,
तर सोलहरू अलिक बत्तीको पाइँदैन, एक जोर मात्रै दिँदैन, त्यही भएर नि।
यस्तो राम्रो छ। ठ्याक्कै यो हाम्रो बुद्ध चोकको राइट साइडमा रहेको छ है। हजुरहरू आउनु होला। सो आजको लागि यति नै, अर्को भिडियोको साथमा हजुरहरूसँग फेरि भेट्नेछु। अहिलेको लागि बाई बाई साथीहरू, जय नेपाल।